नमस्कार है विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले, म चाहिँ सधैँ देशको लागि बोल्ने र देशको लागि सोच्ने व्यक्ति है। आज कुराकानी गरौँ देशको परिस्थिति के हुँदैछ त। भित्री कुरा जनतालाई जसो देखाइँदैछ त्यो कुरा चाहिँ नभएको जस्तो मैले महसुस गरिरहेको छु। कुरा गम्भीर छ दर्शकबिनहरू, भिडियोलाई एकदम सेयर गरिदिनु होला। देशमा चाहिँ अहिलेको परिस्थिति हेर्दा फागुन 21 गते चाहिँ चुनाव गराउने भनेर चाहिँ लागि परेका छन् यिनी सरकारहरू, तर रणनीति अर्कै जस्तो देखिरहेको छ। अब यो चुनाव हुँदै गर्दाखेरि चाहिँ जनताले चाहिँ कसलाई मत दिने र कसलाई चाहिँ हामीले विश्वास गर्ने भन्ने कुरा चाहिँ जनतामा चाहिँ स्पष्ट छैन, किनकि यहाँ निकास छैन। पुरानै पार्टीलाई चाहिँ फेरि पनि हामीले सम्माननीय प्रधानमन्त्री, सम्माननीय सांसद, सम्माननीय मन्त्री भन्नुपर्ने दिन आयो भने योभन्दा ठुलो विडम्बना केही पनि होइन। किनभने अहिले कुरा चाहिँ बालेन शाहले चाहिँ प्रत्यक्ष चाहिँ अहिले रौबरहमा चाहिँ बालेन शाहको निगरानी चाहिँ गृहमन्त्रीमा छ, किनकि उनकै निकटका मान्छे चाहिँ गृहमन्त्रीमा आएका छन् भनेपछि गृह मन्त्रालय बालेन शाहले नै चलाइरहेका छन्। उनका नजिकका पात्र उहाँ पुगेपछि हामीले मूल्याङ्कन गर्ने र देख्ने कुरा र उहाँ भइरहेको कुरा हामीले विश्वास गर्ने कुरा हो। र बालेन शाहले चाहिँ पदको लागि कति उ गरिरहेका छन् भन्ने कुरा यहाँ चाहिँ हामीले बुझ्न सक्छ। अब जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चाहिँ भित्र भइरहेपछि जनताले कसलाई मत दिने त? रवि लामिछानेको इतिहास हेर्दाखेरि रवि लामिछाने कहिले पनि पदको लागि उनी मरिमते गरेनन्। उनले पार्टी खोल्न पनि चाहना थिएन। पार्टी खोल्नलाई सभापति बन्नको लागि चाहिँ उनले धेरैसँग हात फैलाएका पनि इतिहास हामीले रेकर्ड हेर्न सक्छौँ र उनकै मुखहरूबाट पनि कुलमान घिसिङ, सोहित, डाक्टर रोहितसँग पनि उहाँले चाहिँ हात फैलाइरहेको हामीले देखेका हौँ, बुझेका हौँ। उनी पदको लागि कुनै पनि काम गरेनन्, देशको लागि भन्दा उनले कहिले पनि सोचेनन्। अब बालेनलाई चाहिँ रवि लामिछानेलाई हामीले छुट्यायौँ भने रवि लामिछानेले प्रधानमन्त्री पड्काउँछ, म चाहिँ सक पान्न भन्ने चाहिँ लोभ लालच मैले देखिरहेको छु। बालेनजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, रविले स्वतः छोडिदिनेवाला छन्, किनकि अहिले मिलेर जाने अवस्था छ। यदि मिलिएन भने तपाईँले प्रधानमन्त्री पाउने तपाईँको सपना पुरा हुँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अगर यिनीहरूले जिते भने चाहिँ लागू हुन दिँदैनन्। त्यो भएको कारणले अहिले मिल्नेको विकल्प अरू केही छैन। रवि लामिछानेलाई तपाईँको गृह मन्त्रालयमा चाहिँ तपाईँकै आफ्नो मान्छे गएका छन्, त्यसको लागि भने पनि तपाईँहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ अहिले उनको छानबिन गरेर छिटोभन्दा छिटो उनलाई रिहा गर्नु पर्यो। उनी गलत छैनन् भनेपछि उनलाई रिहा गर्नु पर्यो। यदि गलत छन् भनेपछि उनलाई हाल्नु पर्यो। त्यसपछि जनतासँग निष्कर्ष हुन्छ, किनकि अहिलेको अब चुनावमा चाहिँ जनताले चाहिँ जनतालाई त्यत्तिकै आँखामा छारो हाल्न पाइँदैन, किनकि अब यो हिसाबले त अब जनता फेरि अन्यलमा पर्छन्। जनता अन्यल पर्यो भने चाहिँ मत चाहिँ उही पुराना पार्टीसँगै जान्छ है। अब ती नयाँ चेन्जिङ भएर आउलान्, अब सभापतिहरू चेन्ज गर्लान्, तिनी गगनहरू आउलान्, उनीहरूले मात्रै हो यो सत्ता कब्जा गर्ने। त्यसैको लागि देशको निकासमा लागौँ, कसैको भरौटे भएर नहिँडौँ भन्न चाहन्छु म त। किनकि अहिले देशलाई चाहिँ बालेन शाहले चाहिँ अब एकैचोटि म चाहिँ केही मेहनत नगरेर म एकैचोटि प्रधानमन्त्री पड्काउँछु भन्न चाहिँ जस्तो लागिरहेको छ। यो एकदमै गलत हुन्छ। लालचमा लागेर प्रधानमन्त्रीको पद पाइँदैन। यो देशलाई पहिला निकास दिनु पर्यो, जनताको आँखामा छारो हाल्न पाइँदैन म त भन्छु है। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस्त, नमस्ते।